अत्यन्तै दुःख लाग्दो घटना छ, जहाँ चाहिँ मेरो बाजे पर्ने उहाँ चाहिँ निर्बहादुर लिम्बू बिहान करिब 6:30 बजेको समयमा दुध पुर्याउनको लागि साइकलमा आउँदै गर्दाखेरि मकालु यातायातले ठक्कर दिँदा घटनास्थलमै मृत्यु भयो र मृत्यु भइसकेपछि दुई पक्षलाई बोलाएर छलफल गरौँ भन्ने कुरा नै थियो र कसैले पनि केही गरेका थिएनन्। र बिहान शुक्रबार मैले यहाँनिर थोरै लेखेको पनि छु, यहाँ चक्का चालक झापा हल्दीबारी 3 बस्ने वर्ष 30 को पदम गौतमले चलाएको 101001 ख 4136 नम्बरको यात्रुवाहक बसले सोही दिशातर्फ आउँदै गरेको यात्रीलाई उर्लाबारी 4 बस्ने निर्बहादुर लिम्बूलाई ठक्कर दिँदा मृत्यु भएको भनेर चाहिँ यहाँ मैले थोरै टिप्पणी लेखेको थिएँ। र यो घटना घटिसकेपछि सबैजनाले चाहिँ के सोचेका थियौँ भने ठिकै छ, घटना हो, घटना भवितव्य हुन्छ, दुर्घटना भयो, केही छैन त्यसमा, छलफल गरौँ, सङ्घको मान्छे आओस्, साहु पनि आओस्, दुई पक्ष बसेर छलफल गरौँ, एउटा सहमतिको बाटोमा ल्याउँ भनेर हामी चाहिँ यताबाट आफन्त पक्षले भनिरहेका थियौँ। तर के भइदियो भने नि यता सङ्घको मान्छे पनि नभ्याउने अनि साहु पनि चितवनतिर कि कहाँतिर छु भन्ने खालको कुरा आयो। अनि अर्को कुरा के भइदियो भने तपाईँको मान्छे लिएर चाहिँ सद्गत गर्दै गर्नु, बाँकी छलफल केही दिनपछि गरौँला भन्ने खालको कुरा आइसकेपछि कसको चित्त बुझ्छ होइन? त्यो नभइसकेपछि यहाँनिर पुरै आन्दोलन भयो, 1 घन्टा त चक्का जाम भयो। जब यहाँ 1 घन्टा यो बाटो पुरै बन्द भयो, बाटो बन्द भइसकेपछि त्यसपछि सङ्घको मान्छे पनि निस्क्यो होइन, छलफल पनि भयो, सहमति पनि भयो। तर त्यो चक्काजाम हुनुभन्दा अगाडि नै सहमति त हुन सक्थ्यो नि त होइन? दुःखको कुरो यो रह्यो क्या। बिहान ठिक छ, घटना दुर्घटना घट्यो, हामीले मान्यौँ, हाम्रो बाजेको मृत्यु भयो, दुःख यो छ, यो मानेमा छ। तर दुःख अझै यो मानेमा छ कि जसले यो दुर्घटना घटायो, जुन गाडीले दुर्घटना घटायो त्यो गाडीको मान्छे एटलिस्ट सङ्घको मान्छे हुन्छ कि साहु आएर हुन्छ कि छलफल त गर्न सकिन्छ नि त प्रशासनमा आएर। तर किन नआउने त, किन ढिला सुस्ती, मान्छे मरिरहेको छ यहाँ, तर उहाँहरू चाहिँ किन ढिला सुस्ती गरे त? हो, यो विषयमा चाहिँ हामीले चित्त नबुझेपछि अन्तिममा यहाँनिर चक्काजाम गर्नु पर्यो। करिब 1 घन्टा जति यहाँका आफन्तले चक्काजाम गरिसकेपछि के भइदियो भने त्यसपछि सङ्घको मान्छे पनि निस्क्यो होइन, बाँकी सबै छलफल पनि भयो, प्रहरी चौकीमा गएर कागजपत्र पनि भयो। अहिले हामी चाहिँ यहाँ हस्पिटलमा छौँ, मदन भण्डारी ट्रमा सेन्टरमा। हाम्रो बाजेको चाहिँ लास त्यहाँनिर राखिएको छ। अब हामी यहाँबाट चाहिँ सद्गतको लागि लिएर जाने तयारी गरिरहेका छौँ। तर यो कुरा त बिहान 6 बजी भएको दुर्घटना 10-11 बजीसम्ममा त छलफल गर्न सकिन्थ्यो, सहमति हुन्थ्यो। तर अहिले बेलुका हेर्नुहोस्, अहिले बेलुका लगभग लगभग 4-5 बजिसक्यो, यति बेलासम्ममा त्यो पनि सजिलै भएन के, पुरै चक्का जाम गर्नुपर्ने अवस्था आयो क्या। हाम्रो यहाँको यहाँ आफन्त जुन मृतकको जति पनि आफन्त छ, कसैको नियत थिएन क्या यो गाडी चक्का जाम गर्ने, कसैको नियत थिएन क्या, कसैको इन्टेन्सन थिएन, तर बाध्य बनायो क्या। यतिसम्म चाहिँ नगरिदिएको भए हुन्थ्यो जस्तो लाग्थ्यो मलाई चाहिँ। उहाँहरू आफ्नो गाडी हो, उहाँहरूको व्यवसाय हो, तर व्यवसाय गर्दाखेरि कसैको ज्यान गयो, गाडीले कसैको चाहिँ दुर्घटना गरेर ज्यान गइसकेपछि कमसेकम छलफलमा त आउन सकिन्थ्यो होइन। तर उहाँहरू नआउँदाखेरि चाहिँ यो परिणाम भइसकेपछि अन्तिममा जस आउनु चाहिँ आउनुभयो, तर निकै दुःख लाग्यो यो कुराले गर्दाखेरि। तपाईँलाई लागेको जिज्ञासा, तपाईँको स्वतन्त्र विचार कमेन्टमा छोड्नु होला। अझै पनि प्रहरी प्रशासनहरू यहाँ उभिरहेको अवस्था छ, यता प्रहरीको गाडी अझै पनि गइसकेको अवस्था छैन होइन, भर्खरै मात्रै यो चक्काजाम खुलेको अवस्था छ है। चक्काजाम गर्नु कसैको रहर थिएन यहाँ, कसैको चाहिँ चक्काजाम गरेर चाहिँ यहाँनिर चाहिँ बाटोमा कुनै गाडीहरू छेक्ने कसैको रहर थिएन, तर बाध्य बनायो क्या, बाध्य बनायो। तर त्यसो चाहिँ नगरिदिएको भए हुन्थ्यो। ठिकै छ, अब जे जस्तो भयो नि हाम्रो बाजे हो, उहाँ चाहिँ अब गुमाइसक्यौँ होइन, मेरो चाहिँ अब बाजे पर्नु हुँदो रहेछ। र यो घटना हुँदै गर्दाखेरि बिहान 6 बजेको कुरा हो, 6 बजेदेखि अहिले बेलुकाको झन्डै लगभग लगभग 6 बज्न लागिसक्यो। यो समयमा सहमति गर्नको लागि चाहिँ के चक्काजामै गर्नुपर्ने अवस्था हो र? होइन नि, होइन। तर के भइदियो भने सङ्घको मान्छे पनि बिजी अरे, साहु पनि चितवनतिर कहाँ अरे होइन, अनि तपाईँको चाहिँ आफ्नो मान्छे चाहिँ लिएर जाँदै गर्नु, सद्गत गर्दै गर्नु, छलफल 2-4 दिनपछि गरौँला भन्दा कसको चित्त बुझ्छ होइन? एक त आफ्नो मान्छे चाहिँ यहाँ मृत अवस्थामा छ, अनि कसरी चित्त बुझाउने क्या हो? यो भएको कारणले गर्दाखेरि आज यहाँ चक्काजाम भयो क्या।
बाध्य चाहिँ हामीले किन भन्दादेखि अब सङ्घको मान्छे आइदिएन एक त होइन, एक त गाडी मालिक पनि नआइदिने, अनि अब मर्नेको छोरालाई यता लग्ने उता लग्ने होइन, भित्र लगेर सल्लाह गर्ने, के सल्लाह गर्ने होइन, मान्छेको अगाडि कुरा गर्नु नदिने। त्यस पछाडि अनि त्यति गर्दा दिनभरि त्यति गर्दा नभएपछि चाहिँ हामीले गाडी जाम गर्ने बाध्यतामै गएर हामीले गाडी जाम गरेको हो। एक घन्टा गाडी जाम गरेपछि सङ्घको मान्छे आयो थानामा, तपाईँहरू आउनु भनेर उनीहरूले
त्यो त्यति बेला चाहिँ सङ्घको मान्छे कहाँ छ भन्थ्यो?
प्रहरीले
चितवन सङ्घको मान्छे नभ्याउने, गाडी मालिक चितवनमा छु, म आउँदिनँ, 2-3 दिनमा आउँछु भन्ने कुरो गरो।
अँ अँ
अनि तपाईँहरूको लास लानु भनेर गरो होइन, तपाईँहरूको लास लानु पुलिसले त्यसै भनेपछि अनि अब लास लाने काम छैन, हामी वर्ष दिनसम्म भए पनि हामी यहीँ राख्छौँ, सङ्घको मान्छे आउनु पर्यो कि साउ आउनु पर्यो अनि मात्रै हामी लास उठाउँछौँ भन्नेतिर गयौँ।
अँ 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 अँ
त्यस पछाडि उनीहरू नआएपछि हामीले गाडी जाम गरिदियौँ। गाडी जाम गरेपछि उनीहरूले फेरि एकछिनबाट मान्छे निकाल्यो थानामा, उहाँ आयो सङ्घको मान्छे आयो
अँ अघिसम्म चक्काजाम केही नगर्दाखेरि आउनु छलफल गरौँ भन्दा अँ
अह नआउने उनीहरू। हामीले सल्लाह गर्दा नि उनीहरू नआएपछि चाहिँ हामीले बाध्य भएर गएर बाटो चाहिँ छेक्ने
पुलिस प्रशासनको पनि एकदमै गद्दारी हो क्या यहाँनिर चाहिँ। अब त्यस्तो भन्न मिल्दैन नि त। पुलिस प्रशासनले तपाईँहरूको लास लगेर दफन गर्नुहोस्, 2-4 दिन पछाडि आउनुहोस् भन्दाखेरि त के हो, यो त मान्छे हो नि त, एउटा कुकुर बिरालो त होइन नि त।
अँ अँ
अनि अलिकति पुलिस प्रशासनले पनि अलिकति उहाँ सिधै डाइरेक्ट गुरुजी चाहिँ गएर त्यहाँ पस्नु अरे, अनि गाडी त्यहाँभित्र हुलेपछि उहाँहरू आएर पुलिसहरू आएर चाहिँ यहाँदेखि यहाँ लास ल्याएर छोडेर जानुभएको रहेछ क्या उहाँले।
लास यहाँ ल्याइदिएको, यहाँ छोडिदियो
अँ
अनि यो यस्तोसम्म यो त अत्याचार भयो नि त, यो त उहाँहरूलाई पुरै घुसपेट जस्तो देखियो नि त देख्दाखेरि, होइन भन्नु न।
लास छोडेर।
एउटा उहाँ पुलिसले त्यसो भन्न मिल्दैन त, हामी त पीडित पक्षको मान्छे हो नि त।
भनेपछि के अरे लास लगेर सद्गत गर्नु, 2-4 दिनपछि आउनु छलफलमा भन्थ्यो।
2-4 दिनमा आउनु तपाईँहरू छलफल गर्नु भनेछ।
हजुर हजुर, 2-4 दिनमा हेर्नुहोस्, 2-4 दिनमा आउनु यो पनि हुनसक्छ।
अनि यो अनि हामीले भन्यौँ कसै मान्छे मरेर ल्याइरहेछ, यो लास कसले ल्याएको, को ल्याउने हो, उसले जिम्मा लिन्छ यो लास, हामी लास यहाँबाट लान्नौँ, वर्ष दिनै भयो भने यी बस्छ, 2 महिना भने यी बस्छ, जबसम्म सङ्घको मान्छे आउँदैन, गाडी मालिक आउँदैन तबसम्म यो लास उठ्दैन भनेर हामीले कति गर्दा पनि नभएपछि चाहिँ हामीले बाटो थुनेर गाडी छेक्ने बाध्य भयौँ।
मान्छे मरिरहेछ यहाँ। अँ अँ
र गाडी छेकेपछि 1 घन्टा गाडी छेकिदिएपछि उनीहरूले मान्छे झिकायो थानामा, लु आउनु तपाईँहरूको मान्छे आउनु, सङ्घको मान्छे आयो भनेपछि चाहिँ गएर वहाँनिर कागज गरेर अहिले मान्छे आउँदै हुनुहुन्छ। अब के
ए भनेपछि त्यहाँ अरे आन्दोलन गरेपछि मात्रै,
आन्दोलन गरेपछि मात्रै
हजुर
नत्र आन्दोलन गर्ने यो चक्काजाम गर्ने कुनै नियत थिएन।
नगरेको भए ननिकाल्ने यत्तिकै डिसमिस बनाउने थियो आज।
दुःख लाग्दो कुरो चाहिँ पुलिस प्रशासनले, हजुर पुलिस प्रशासनले त्यस्तो कुरा नभनिदिएको भए राम्रो हुन्थ्यो।
भनेपछि यो त्यही त यो चक्काजामै गर्नुपर्छ पर्ने त।
उहाँहरू पनि एउटा होइन जनता देशको सेवा गर्ने मान्छेहरू, तपाईँहरूले लानुहोस्, तपाईँहरूको 2-3 दिन पछाडि आउनुहोस्, दाह संस्कार गर्नुहोस् भन्न मिल्दैन नि त। हाम्रो मान्छे यहाँ मुर्दा लडिराखेको छ, कसरी दाह संस्कार गर्छन् त केही नभइकन। अनि त्यो हुँदा चाहिँ अलिकति उहाँ सिधै हामीले के बुझ्छौँ यो कुरामा भन्दा चाहिँ सिधै थानामा जाने, थानाबाट उहाँहरूले पठाउनु भएछ गाडी मालिकले थानामा पुलिसलाई पठाएर अनि पुलिसले लास टिपेर यहाँ ल्याएर भत्ता फालेर जानुभयो। हेर्नुहोस्, हामीलाई केही थाहा छैन, मरिराखेको छ।
भनेपछि यहाँ मान्छे मरिरहेछ, मर्नेको आफन्त सबै आइसक्यो।
हजुर,
जुन गाडीले ठोक्कर दियो त्यो न गाडीको साउ आउँछ, न कुनै सङ्घको मान्छे आउँछ, न कुरा गर्न आउँछ, केही पनि आउँदैन।
साउ आउँछ आउँछ, कोही आउँदैन। अब उल्टै प्रहरीहरूले चाहिँ तपाईँहरूले लानुहोस् भन्दा लास
कोही नआएको, लानुहोस् लास होइन, 1-2 दिनमा आउनुहोस् अनि
अनि अहिले
एक दुई दिनमा।
कुरा गर्नु।
चक्काजाम गरेपछि कहाँबाट आइपुग्यो त्यो मान्छेहरू चाहिँ फेरि?
खोइ अब हामीले गाडी
बिजी मान्छे, चितवनमा भएको मान्छे।
हजुर हजुर,
जाम गरेपछि चाहिँ थानाबाट लु मान्छे आयो, तपाईँहरूको मान्छे जानु भन्यो, गाडी बाटो खोल्दै, हामी बाटो खोल्दिनौँ जबसम्म वहाँनिर मान्छे आएर कागज गरेर मिलिसक्यो भनेर उहाँबाट यहाँ हाम्रो मान्छे आउँछ अनि मात्रै हामी बाटो खोलिदिन्छौँ भनेपछि अनि उहाँ गएर अनि मिलाएर अनि अहिले उहाँहरू आउनुभयो गाडीमा, भर्खर आउँदै हुनुहुन्छ अहिले मान्छे, उहाँहरू आउँदै हुनुहुन्छ अहिले। अनि उहाँ अहिले आयो भनेर अनि मिल्यो भनेपछि हामीले बाटो छोडिदियौँ।
के सल्लाह भयो त्यो चाहिँ अब थाहा छैन।
ए अनि मात्रै बाटो छोड्नु अब गर्नु मान्छे मरेर त गइसक्यो, जसरी नै सहमति त गर्नु पर्यो होइन।
बाटो अनि छोडिदियौँ हामीले, गइसक्यो। सहमति त गर्नु पर्यो।
मेरो चाहिँ बिहान घटना घटेको, मेरो चाहिँ अब बाजे ससुरा समथिङ पर्नु हुँदो रहेछ है। अब के भइदियो भने नि यहाँनिर यो चक्काजाम गर्ने कुरा पनि आएको थिएन, तर जब प्रहरी प्रशासनमा यो कुरा पुगिसकेपछि चाहिँ के भइदियो भने प्रहरी प्रशासनले चाहिँ यता जुन मृतकको आफन्तलाई मात्रै बोलाउने, छलफल गर्ने, जुन त गाडीको चाहिँ न सङ्घको मान्छे आउने, न गाडीको चाहिँ कुनै त्यो साउ आउने, अनि त्यो नआइसकेपछि बाध्य भएर चाहिँ हामी चाहिँ यहाँ आन्दोलन गर्न बाध्य भयौँ क्या होइन। अनि बाध्य भइसकेपछि बल्ल अहिले सहमतिको कुरा आयो है। यतिसम्म त हुनु भएन नि त, छलफलमा त दुई पक्ष बोलाएर चाहिँ सल्लाह गर्न सकिन्थ्यो होइन। अब मान्छे के हुन्छ भने मान्छे मरिरहेछ आफ्नो मान्छे, अब दुई पक्षको सल्लाह छलफल नगराइसकेपछि त मान्छे त त्यसै पनि आक्रोशित भइहाल्छ होइन। त्यो भएको कारणले गर्दा अन्तिममा बाध्य भएर यहाँ चक्का जाम गर्नुपर्ने अवस्था आयो। त्यसमा चक्का जाम गरिसकेपछि मात्रै अन्तिममा छलफलको कुरा मिल्यो क्या। यस्तो चाहिँ नहुनु पर्थ्यो। अब दुर्घटना हो, भवितव्य हुने कुरा हो होइन। दुर्घटना त घट्यो। बिहानै जुन बसले चाहिँ हाम्रो बाजेलाई चाहिँ दुध पुऱ्याउन आउने क्रममा चाहिँ बसले हान्यो, मान्छेको स्पोट डेड भयो। तर दुई पक्ष सल्लाह गर्नको लागि बोलाउनु पर्छ नि त।
प्रहरी प्रशासनले होइन, तर बोलाएन के। उता चाहिँ फोन गर्ने साहु पनि नआउने, उता सङ्घको मान्छे पनि नआउने, अन्तिममा चक्का जाम गरिसकेपछि सबै आउने। यो त तरिका होइन नि त यार।